चाबाइलबाट अलिकति वर आइसकेपछि चुचेपाटी चोक आइपुग्छौँ। चुचेपाटी चोक भएर हामी यता उत्तरतर्फ हामी लाग्छौँ। उत्तरतर्फ हामी लाग्दै गर्दा यो अरू ठाउँबाट भन्दा यहाँ चाहिँ के फरक पाइयो त भन्दाखेरि यो ठ्याक्कै अगाडि राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको स्ट्याचु देख्न सक्छौँ। सगरमाथा आरोही नेपालको महिला पहिलो आरोही सगरमाथाको पासाङ लामु शेर्पाको स्ट्याचु देख्न सक्छौँ। सगरमाथा आरोही पासाङ लामु शेर्पाको स्ट्याचु हुँदै हामी अगाडि महाकाल मन्दिर र आरुबारीतर्फ हामी जान्छौँ है। यो बाटो सिधै जाँदाखेरि चाहिँ आरुबारीतर्फ हामी पुग्छौँ। र यो चुचेपाटी हो। चुचेपाटीको मुख्य बजार बस्ती हामी देख्न सक्छौँ भने हामी यतापट्टि पासाङ लामु शेर्पाको स्ट्याचु हामीले छोड्यौँ। अब यहाँको फरक कुरा चाहिँ यी विभिन्न कुराहरूले बताउँछ। हामी फरक ठाउँमा फरक कुराहरू अवलोकन गर्दै र जानकारीमूलक ज्ञानवर्धक पनि हुनसक्छ, इन्फर्मेटिभ भिडियो हामी देखाउँदै अगाडि बढिरहेको छौँ। र यसरी जानकारीमूलक भिडियो हेर्नाले हामीलाई धेरै कुराको जानकारी मिल्न सक्छ। अगाडि स्तूपा सामुदायिक अस्पताल रहेछ। तपाईँ हामी देख्न सक्छौँ अगाडिको बिल्डिङ चाहिँ स्तूपा कम्युनिटी हस्पिटल हो। हामी काठमाडौँ महानगरपालिका चुचेपाटीमा छौँ। अगाडि ग्रान्ड स्कुल रहेछ। ग्रान्ड स्कुल हुँदै हामी अगाडि लागिरहेको छौँ। तपाईँ पनि देख्न सक्छौँ श्री गङ्गेश्वर शिव पञ्चायन मन्दिर देख्न सकिन्छ। म स्वयंले 2038 सालमा जनगणना गरेको थिएँ यो क्षेत्रमा। बौद्ध, चुचेपाटी, आरुबारी हुँदै पचलीतर्फ मेरो क्षेत्र परेको थियो। जनगणना गरेको मैले स्वयं यो स्थान भएको हुनाले आजभोलि कस्तो छ के छ हेर्न मलाई पनि उत्सुकता छ र म यहाँ आइरहेको छु।
पहिले र अहिलेमा के परिवर्तन छ त? धेरै परिवर्तन छ। अब यतातिर यस्ता ठुल्ठुला घरहरू थिएनन्, साना साना घरहरू थिए भने अहिले ठुल्ठुला घरहरू बनिसकेछन्। यता अगाडि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड रहेछ। यहाँ लिङ्गे पिउँ रहेछ। लिङ्गे पिउँ दसैँमा खेलेर थन्काएको छ भने तिहारमा फेरि यो लट्ठा झारिन्छ होला। लिङ्गे पिउँ देख्न सकिन्छ, तर अहिले चाहिँ लट्ठा चाहिँ माथि थन्काइएको छ भने यो तिहारमा फेरि झारेर लिङ्गे पिउँ खेल्छन् होला, यसरी बुझ्न सकिन्छ भने हामी अगाडि लागिरहेको छौँ। निरन्तर हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो वृक्षारोपण गरिएको छ, स्वास्थ्य सुरक्षा गरिएको छ। अब यहाँ महत्त्वपूर्ण ठाउँमा आइपुगे जस्तो छ है। यहाँ एउटा गेट देख्न सकिन्छ भने बन्द रहेछ। यहाँ भित्र निकै महत्त्वपूर्ण ठाउँ रहेछ, तपाईँ देख्न सक्छौँ, तर बन्द छ अहिले। यस्तो छ, यहाँ बन्द रहेछ। यता दाहिनेतर्फ हामी लागौँ। यो पार्क चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म खुल्ने रहेछ, बेलुका 4 बजेदेखि 7 बजेसम्म खुल्ने रहेछ। यो महाङ्काल ज्ञात अज्ञात शहीद स्मृति उद्यान परिवार रहेछ। यो ज्ञात अज्ञात शहीद स्मारक उद्यान रहेछ भने यो बिहान बेलुका मात्रै खुल्ने उद्यान रहेछ। त्यसैले हामी अगाडि बढौँ।
ठ्याक्कै अपोजिट तपाईँ पनि देख्न सक्छौँ। मैले यता औँला खदाइराखेको देखाइरहेको ठाउँतिर चाहिँ श्री जनकल्याण माध्यमिक विद्यालय रहेछ। ठ्याक्कै यता पारिपट्टि श्री जनकल्याण माध्यमिक विद्यालय छ। हामी जनकल्याण माध्यमिक विद्यालय हुँदै हामी अगाडि बढिरहेको छौँ। हामी यो महाकालको स्थानमा छौँ। यो बौद्ध क्षेत्रको महाकाल स्थानमा छौँ हामी। महाकाल बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। बौद्ध क्षेत्रमा रहेको महाकाल बजार बस्ती। यहाँ एउटा सुन्दर होटल रहेछ, बौद्ध बोटिक्यू होटेल तपाईँ हामी देख्न सक्छौँ। दर्शकवृन्द साथीहरू, यो बौद्ध महाकाल स्थानतर्फ तपाईँहरू भिजिट गर्दा आउँदा जाँदा यो भिडियोबाट पनि केही हेल्प हुन सक्छ। तपाईँ हामी यहाँको दृश्य यसरी देख्न सक्छौँ। अवलोकन गर्दै गर्दा ठाउँहरूको पहिचान लिन सकिन्छ, जानकारी लिन सकिन्छ। त्यसैले यो आजको भिजिट जानकारीमूलक र फाइदाजनक भयो नै होला। अब अगाडि बढ्दै जाँदाखेरि कस्तो दृश्य देखिन्छ त? नयाँ नयाँ कुराहरू, यहाँको प्रमुख स्थानहरू, केही कुराहरू फाइन्ड आउट गर्न सकिन्छ कि देख्न सकिन्छ होला, हामी आशा गरौँ। हामी यो स्थानलाई रामहिटी भनिँदो रहेछ। हामी यो काठमाडौँको बौद्ध टोल चाहिँ रामहिटी, हामी रामहिटी क्षेत्रमा रहेछौँ है। अगाडि लाभी रेसिडेन्स देख्न सकिन्छ।
अगाडि बढ्दै जाँदाखेरि अलिकति यता माथितिर चाहिँ बाटो बिग्रेको पाइयो। यो पक्की सडक बिग्रेको अवस्था रहेछ। यो बाटो बनाउनलाई चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छु। यहाँ स्थानीय वासीहरूलाई धुलो र हिलोको समस्या भएको देखियो भने यो बाटो चाहिँ चाँडै बनाउनु पर्ने, निर्माण गर्नुपर्ने आवश्यकता देखियो। सम्बन्धित निकायको ध्यान जाओस् भन्ने भनाइ छ। हामी तिनचुलीमा छौँ। यो बौद्धको तिनचुली भन्ने ठाउँ हो। अरे हजुर, यो कहाँबाट ल्याउनु भयो? हजुर कहाँबाट ल्याउनु भयो?
हजुर, यो गोदावरीबाट। हजुर
गोदावरीबाट। गोदावरीबाट यहाँ आउनुभयो, आफैले बनाउनु भएको?
हजुर, आफैले हो।
ए हजुर, एउटा अनि कति पर्यो त?
550।
ए 550। यो नाङ्लो होइन त?
हजुर हजुर, नाङ्लो हो,
नाङ्लो। यो बाँसबाट बनाइयो कि निगालेबाट?
बाँसबाट।
बाँसबाट हो।
हजुर
ए ल, आफै बनाउनु भयो।
हजुर
जस उद्यमी हुनुहुँदो रहेछ, मेहनती हुनुहुँदो रहेछ।
हजुर हजुर
ल हजुर, हस्, धन्यवाद, शुभकामना है।
हजुर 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 हजुर।
उहाँ चाहिँ गोदावरीबाट आउनुभएको छ, नाङ्लो आफै बनाएर चाहिँ बिक्री वितरणको लागि आउनुभएको रहेछ। हामी यो तिनचुली हुँदै हामी अगाडि बढ्दै जाँदाखेरि यो बजार भन्नुको यो टोलको दृश्य हामी यस्तो किसिमको देख्न सकिन्छ भने हामी यो तिनचुली हुँदै आरुबारी पुग्न सक्छौँ। हामी आरुबारीतर्फ हामी लागिरहेको दृश्य हो। र म यो भिडियो बनाउँदै गर्दा आरुबारीका एकजना मित्र जुन विक्रमसम्म 2038 सालमा जनगणना हामीले गरेका थियौँ। म 2038 सालको जनगणनाको सहायक सुपरिवेक्षक थिएँ भने मेरो एकजना साथी हुनुहुन्थ्यो आरुबारीको। उहाँले यो भिडियो हेर्नुभयो भने, भाइले उहाँले यो भिडियो उहाँकोसम्म पुग्यो भने मसँग सम्पर्क गर्नुहोला। हाम्रो 2038 सालदेखि भेटघाट छैन, उहाँ आरुबारीमै हुनुहुन्छ भने भेटघाट गरौँ, कस्तो हुनुहुन्छ के छ भेटौँ है त। ल, मेरो एउटा यो अनुरोध छ, मेरो एउटा यो तपाईँलाई यहाँको आरुबारीका साथीभाइहरूलाई यो मेरो इन्फर्मेसन छ। र यो आरुबारीमा यो बौद्ध क्षेत्रमा चाहिँ मैले यो 2038 सालमा जनगणना सहायक सुपरिवेक्षकको रूपमा काम गरेको थिएँ र मेरो एकजना मित्र यो आरुबारीको हुनुहुन्थ्यो, उहाँ अझै यतै हुनुहुन्छ भने काहीँ न काहीँ त हुनुहुन्छ, अब यस क्षेत्रमै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, भेटघाट गरौँ भन्न चाहन्छु। ल, हामी आरुबारीतर्फ हामी अगाडि बढिरहेका छौँ। मेरो पनि विक्रम सम्वत 2038 साल पछाडिकै भ्रमण हो यो दोस्रो भ्रमण। र त्यो बेलामा यहाँ यस्तो बाटो थिएन, घरहरू फाटाफुट्टा थिए, खेतबारीहरू प्रशस्त थियो भनौँ। अहिले चाहिँ घरै घर जताततै। अब हामीले यहाँ साथीभाइहरू, त्यो बेलाको साथीभाइहरूलाई भेट्न पनि गाह्रो हुन्छ, घर पहिचान गर्न पनि गाह्रो हुन्छ, कहाँ हो कहाँ। त्यसैले गर्दाखेरि पहिला र अहिलेमा आकाश पातालको फरक छ। पहिले यो ठाउँतिर खेत बारी हुन्थ्यो भने अब अहिले चाहिँ घरै घर आरुबारी भनिन्थ्यो मासतिर, आरु फल्थ्यो र आरुबारी भनेको हो कि किन हो त्यो चाहिँ मलाई यकिन थाहा भएन। तर म 38 सालमा यो सम्पूर्ण क्षेत्रमा म भ्रमण गरेको हो। अब यो दोस्रो भ्रमण हो भन्न चाहन्छु। अब यहाँसम्म रहेछ बाटो बिग्रेको, अब यहाँबाट चाहिँ राम्रो बाटो सुरु हुने रहेछ। यहाँबाट चाहिँ पिच सुरु भयो। यता बाटो बिग्रेको अवस्था रहेछ भने यता अगाडि चाहिँ फिलिली सडक, राम्रो सडक रहेछ। दायाँ बायाँ वृक्षारोपण गरिएको रहेछ, स्वास्थ्य सुरक्षा अपनाइएको छ। हामी आरुबारी सुरु भएछ। हामी यहाँ अलिकति तलतिरबाट आरुबारी सुरु भयो। हामी आरुबारी क्षेत्रमा आइपुगेछौँ। आरुबारी यस्तो भएछ। पहिले मैले भने 38 सालतिर यहाँ खेतबारी मात्रै हुन्थ्यो भने अहिले घना बस्ती सहर बजार भइसकेको अवस्था रहेछ। काठमाडौँ बसेर पनि काठमाडौँको विभिन्न ठाउँमा आइपुगिँदैन आफ्नो व्यस्तता आफ्नो कामले गर्दा। अब यता मैले पनि भ्रमण नगरेको धेरै वर्ष भएछ। यो मेरो दोस्रो भ्रमण हो र यो क्षेत्रलाई चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 आरुबारी भनिन्छ है। यो क्षेत्र चाहिँ गोकर्णेश्वर नगरपालिका क्षेत्रमा पर्दछ। वडा नम्बर 9 आरुबारी। आरुबारी यस्तो रहेछ, तपाईँ पनि देख्न सक्छौँ। हामी आरुबारीको भ्रमण गरिरहेका छौँ। यता अगाडि हाङ मार्ग रहेछ। तिहारको लागि फुलहरू यसरी राखिएको छ दोकान बजारमा।
जस्तो छ।
हामी हिँडिरहेको साइडबाट ठ्याक्कै अपोजिट श्री अरुणोदय माध्यमिक विद्यालय देख्न सक्छौँ। हामी अरुणोदय माध्यमिक विद्यालय हुँदै यो आरुबारी बजार बस्तीमा छौँ। आरुबारी बजारको भ्रमण अवलोकन गरिरहेका छौँ। अब यता अगाडि मुख्य स्थान हुन सक्छ, हामी त्यता लागौँ।
Hello hello, bye bye.
Hello hello, bye bye. ल यस्तो रहेछ, हामी देख्न सक्छौँ। यो चोकमा आइपुग्यो भने यो टेम्पू पार्क रहेछ, टेम्पू स्टेसन। हामी चोक हुँदै अगाडि बढौँ। हामी आरुबारी क्षेत्रमै छौँ। अगाडि पिपलको बोट देख्न सक्छौँ। पिपलको बोटमा फलैचा राखिएको रहेछ, आनन्दले बस्न सकिन्छ। पिपलको बोट पनि ठुलै रहेछ। फेदमा यस्तो विशाल जराहरू, फेदमा यस्तो मोटो ठुला रुख पिपलको बोट देख्न सक्छौँ। एउटा बाटो तलतिर जान्छ भने हामी चाहिँ मासतिर जान्छौँ। हामी आरुबारी क्षेत्रमा छौँ, गोकर्णेश्वर नगरपालिका आरुबारी क्षेत्रमा। अन्य ठाउँहरूमध्ये यो ठाउँ के फरक देख्नुभयो? अरू ठाउँहरू हेर्नुभयो, अरू ठाउँहरू सँगसँगै यो ठाउँमा के परिवर्तन, के फरक देख्न सकिन्छ? कमेन्ट गर्नुहोला, भन्नुहोला के फरक पाइयो। अब म चाहिँ धेरै वर्षमा आएको हुनाले मैले चाहिँ धेरै कुराहरू फरक पाएँ। यहाँ स्कुल कलेजहरू थुप्रै रहेछन्, मठ मन्दिरहरू पनि नयाँ बनिएका रहेछन् भने गुम्बाहरू पनि बाटोतिर बनेको पाइयो, नयाँ नयाँ गुम्बाहरू। र घरहरू त अब यो खेतबारीमा पुरै घर बनेछ, यसरी वृक्षारोपण गरेको पनि पाइयो। र एउटा कुरा चाहिँ के भने यो फुटपाथ वे पनि रहेछ। हामी पैदल हिँड्नको लागि चाहिँ यसरी साइड साइडमा पैदल फुटपाथ वे बनाइएको पाइयो र सडक पिच सडक रहेछ, हिँडडुल गर्नलाई सुविधा रहेछ र यातायातको पनि सुविधा रहेछ। यो ठाउँको नाम के रहेछ? आरुबारी नै भन्ने रहेछ। आरुबारी त ठुलो रहेछ यो। तपाईँ हामी आरुबारीमै छौँ।
ग्रिन तारा चाइल्ड हेभेन स्कुल देख्न सकिन्छ। हामी आरुबारीमै रहेछौँ। ठ्याक्कै पारिपट्टि अपोजिट रमेश विकल साहित्य प्रतिष्ठान देख्न सकिन्छ। रमेश विकल साहित्य प्रतिष्ठान जाने बाटो रहेछ र साहित्यकार रमेश विकलको स्मृतिमा साहित्य प्रतिष्ठान स्थापना गरिएको रहेछ। हामी अगाडि जान्छौँ। यसरी सुपारीको बोट जस्तै देखिन्छ, सुपारीको बोट जस्तै रुख देख्न सकिन्छ। हामी निकै माथि आइसकेको अवस्था छ। तपाईँ देख्न सक्छौँ पारिपट्टि माथि र मासतिर डाँडा जङ्गल देख्न सकिन्छ।
बारी सिरान रहेछ। आरुबारी सिरान तर्फको बजार बस्ती पार्कहरू देख्न सकिन्छ। आरुबारी सिरान, हामी आरुबारी सिरानमा आइपुग्यौँ र यहाँको बजार बस्ती यस्तो रहेछ। मासतिर तपाईँ देख्न सक्छ सल्लाहघारी। हामी ठ्याक्कै डाँडामा ठोकिन आइपुग्यौँ। अब मासतिर डाँडा छ, जङ्गल छ। हामी आरुबारी बजार बस्ती हामी सम्पूर्ण घुमिसकेको अवस्था छ। हामी चाहिँ जगडोल डाँडामा आइपुगेछ। ल, जगडोल डाँडा तपाईँ हामी देख्न सक्छौँ, मासतिर रहेको जगडोल डाँडा हो भने अब यो आरुबारी सिरान हो। अब यहाँबाट जगडोल बोलिन्छ। सिरान आरुबारीको बजार बस्ती देख्दै गर्दा हामी यतापट्टि ठ्याक्कै देब्रेतर्फ हामी लाग्यौँ भने हामी बुढानीलकण्ठतर्फ पनि पुग्न सक्छौँ भने यता मासतिर रहेको जगडोल डाँडा हो। जगडोल डाँडा प्रवेशद्वार हामी देख्न सक्छौँ भने हामी यतापट्टि चाहिँ ठ्याक्क दाहिनेतर्फ चाहिँ हामी गयौँ भने साली नदी, सुन्दरी जल, चागु नारायणतर्फ पनि हामी पुग्न सक्छौँ। र यो जगडोल डाँडामा ठोकिन आइपुगिएछ। हामी आरुबारी हुँदै हामी यो जगडोल आइपुगिने रहेछ। र आजको हाम्रो यो आरुबारीको भ्रमण भिजिट यहाँसम्मै रहनेछ र हामी यो वरिपरिको जगडोल डाँडा वरिपरिको दृश्य देखाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।